सत्य भन्ने कुरा जहिले पनि अल्पमतमा हुन्छ, त्यो भएर विचार गर्नु।
के आशिष दिइरा हो दसैँको टिकामा नि, सुन्दा नि लाजै मर्दो।
यो समात्नु त्यो बाबु। ए 5 रुपियाँ दाम बढ्ता परेछ।
ल माग्ने काका काकी, म अहिले लागेँ।
कहाँ लाग्यो भने यसो जुठो मुख गरेर जानुपर्छ क्या?
होइन भइगयो, मलाई एकदम हतार छ, अहिले नलागौँ।
के अर्न 20 रुपियाँ दाम दिइरह नि, कोसेली सोसेली केही बोकेर आएको थिएन, खुरुक्क 10 रुपियाँ दिनु पर्दैन?
20 दिँदाखेरि त ठुस्से परेर गयो, जुठो मुख गरौँ भने ऊ जाँडै काटिसक्यो। अब
त्यही त देऊ सबै अब। अनि दसैँलाई दक्षिणा पुग्छ?
पुगिहाल्छ नि, 350 जति छँदैछ।
ए
बरु यसपालि खोइ गरिब भन्दा हो कि किन हो, त्यति मान्छे टिको लाउनै आएन घर।
आउँछन् होला।
टिको लाउने मान्छे किन आउनु पर्यो? मलाई टिको लगाइदेऊ, 20 रुपियाँ दक्षिणा देऊ, फेरि जान्छु फेरि आउँछु, टिको लगाइदेऊ, 20 रुपियाँ देऊ, फेरि जान्छु फेरि आउँछु, टिको लाउँछु, 20 रुपियाँ देऊ।
20 रुपियाँ दिनु पर्यो तँलाई? ए ल म 20 रुपियाँ खिच्छु ल।
ओए दसैँमा नगोट।
केराले हान्दा मान्छे मारिदिन्छु म आज, जिस्किन्छ अनि।
के रहेछ नफाले भए हुन्थ्यो कि।
अलि बुझिने गरी दिनु न, के भाषामा दियो आशीर्वाद?
लाखे आशिष भन्ने कुरो पनि माइक लाएर धुतुरु गरेर भन्छ। आशिष भन्ने कुरो मनमा नै दिने हो, राम्रोसँग दिने हो। ल अब सुन, हामी भनेको इमान इज्जत र पेस्टिज भएको गोर्खाली, जहिले पनि हामी गोर्खालीले कहिले पनि यो शिर निहुराएन।
हजुर
कहाँ टाउको घरिघरि यहाँ हेर, 100 रुपियाँ तलतिर देखेछ, घरिघरि तलतिर हेर्छ, अब आफै भइगयो नि। हामी भनेको इमान इज्जत र पेस्टिज भएको मान्छे, कुरो बुझेको बुझेन?
हजुर हजुर, पुरै बुझिसकेँ,
कहिले पनि अरूको अगाडि शिर नझुकाउनु, कुरो बुझिस्?
झुकाएको छैन नि,
तर हामी इमान इज्जत र पेस्टिज भएको तकमा लाएको मान्छे देख्ने बित्तिकै ढ्वाक्क शिर पारिहाल्नु, कुरो बुझि बुझ्ने? लो भेरी गुड, ल धन्यवाद।
बुझिसकेँ, पाउन। हजुर धन्यवाद।
भिनाजु, त्यो तक्मे बुढाले त टिको लाएर 100-100 रुपियाँ दक्षिणा दिइरहेको रहेछ।
100?
81।
होइन तपाईँको उमेर 81 भइसक्यो र भने?
अब के भन्छ यो? 81 जनाले टिका लगाएछ भनेर यहाँ टिपेको के हिजोदेखि आजसम्म।
हो र भने?
यसरी पनि थाहा हुन्छ गाउँमा इमान इज्जत र पेस्टिज कति छ भनेर। हिजो झुसेलाई सोधेको कतिजना टिका लगायो भनेको 7 जना भन्छ, लाजै मर्दो।
अचम्मै के रहेछ।
हिजो पो 7 जना त आज आउनै बाँकी छ नि।
नमस्कार।
ए नमस्कार दिपक मार्छा, बस्यौँ।
अब यो दसैँ भनेकै पुराना रिस राग सबै बिर्सिएर आफूभन्दा पाका मान्छेहरूको हातको टिका लाएर आशीर्वाद थाप्नु भन्छन्, त्यही भएर आएँ म त।
ए
अब यो 22 कोसा भएको केराको काइँयो लिएर आएको थिएँ, सबै बाटोमा झरेछ। अब खोज्न गएको जम्मा एउटा भेट्टाएँ, ए त्यही भएर दुईटा भयो। अब नरिसाइकन टिका लगाइदिनुहोस् है, यति भए पनि।
अब केरा झरेर के हो त, निधार झरेर हिँड्छ, मलाई निधार भए पुग्छ। म यहाँ खोइ त्यहाँ दही अलिकति ल्याउ त, अझै त साह्रो भएछ।
ए भिनाजु
ए एकछिन है, बान्द्राले बोलायो किन?
दाजु मलाई टिको लगाइदिनु, हतार भइसक्यो।
हौ लाखे, यो पहिला नातिलाई लगाइदिउ न, लाखे बुहारीहरू एकछिन है, यहाँ म यो नातिलाई चाहिँ लगाइदिइहालौँ त। लु नाति हात यसो गरौँ त। ओ ल, ठुलो ठुलो मान्छे हुनु, धेरै ठुलो मान्छे हुनु।
हेर त,
लाखे यो चाहिँ लु नयाँ चाहिँ अब लु सेवारो भन्नु, सेवारो लु, खै नमस्ते लु सेवारो, हो भेरी गुड लु।
10-10 जना राखेर टिको लगाइरहेछ।
औ लाखे, कोही कोही चाहिँ आफूले टिका लगाइदिनु नपाएर अर्काको घरमा टिका लगाएको पो हेर्नु आएको छ। 125 पुगिसक्यो।
त्यस्तो भुराभुरी समेत जम्मा पारेर टिको ल्याएर ढाकिदिएको बौद्धिक मान्छे कता छ भन्ने कुरा मूल्याङ्कन गर्नु पऱ्यो नि त। 125 र 125 दुना 260 जनालाई पढाउने दिपक मास्टर जस्तो मान्छे त उहाँ मेरो घरमा टिको लगाइरहेछ। आइज जाउँ। हत्तेरी ढिलै भयो त दिपक मास्टर। ए भित्रै गएर खाजा खाँदै
के के खाजा खानु, अघि नै हतार भयो भनेर गइसक्यो।
त्यो टिका सार्दैन ल्याउ त, बाटोतिर भेट्छु कि त्यता टिका लगाउनु पऱ्यो।
के का टिकाका सारदम बाटोबाट खोजेर टिका लगाइदिनु पर्छ?
उता तक्मेकोमा 10-10 जना बसेर टिका लगाइरहेछन्, यहाँ भएको एउटा त्यो दिपक मास्टर पनि हिँडिसकेको छ होइन?
यसो गरौँ, अब यो तक्मेका अगाडि त अलिकति सरमै हुने भयो, तैँले बाटामा गएर मान्छेहरू फकाउँदै भए पनि ले त जा त, एउटा केही उपाय गर।
एकछिन आराम गरेर जाउँ कि गइहाल्नु?
होइन गइहाल, छिटो छिटो गइहाल एकदमै। ल
यो गुन्द्रुक पनि दसैँ बेला ओइ बटाएर खान्छु होइन क्या हो? अरू बेला ए राजु दाइ भन्थिस्, अहिले दसैँको बेला मेरो घरको आँगनबाट लखर लखर हिँड्ने टिको लाएर जानु पर्दैन।
उहाँ कान्छु मामाका टिको लाउन
कान्छु मामा यहीँ टिको लाउनु पर्छ, यहीँ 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 यहीँ।
हतार थियो।
ल हेर यो केरा छट न छट, हात छट, अहिले यो यहीँ बस। मामा घर जाँदाखेरि चाहिँ यो चारवटा कोसा लाने होइन क्या, ठुलै घरी लानुपर्छ। ल टिका लाउन चाहिँ अब आशिष दिन त आउँदैन, अलिक गतिलो गतिलो आशिष मन मनै भन्नु है, मलाई दिन पनि आउँदैन। अर्को कुरो अनि अर्को कुरो के बुझ्नु भने नामको पछाडि चाहिँ मास्टर छ भने चाहिँ त्यो बौद्धिक लेभलको मान्छे रहेछ भनेर चाहिँ नमस्कार गर्नु चाहिँ नभुलेस्।
त्यो त थाहा छँदैछ नि। ल अब त्यही भएर त म दिपक मास्टरलाई जहिले भेट्दा नि नमस्ते गर्छु त।
ल अब भन्नु नआउने कुरो भनिहालिस्। ल दक्षिणा भनेर दिन हुन्थ्यो, त मेरो भान्जो पनि होइन, त मेरो ज्वाइँ पनि होइन। अब यसलाई यता
ल राजु दाइ, ल अहिले म त लाएँ है त।
ल ल जा केरा, ल केरा खोइ त।
किन बना पासपोर्ट, किन जानु पर्यो विदेश? अब अहिले चाहिँ दसैँमा चाहिँ उहाँ 90% चाहिँ खसी विदेशबाट ल्याउनु पऱ्यो खारे, नेपालको पैसा बाहिर गएन। अब विदेश जाने होइन, त्यो पैसाले चाहिँ यहाँ बाख्रा पालन गरे, त्यस पछाडि ठुल्ठुला खसी बनाएर चाहिँ नि उहाँ विदेशमा चाहिँ नेपालबाट खसी पठाएर पैसा कमाएस्। यही हो मेरो आशीर्वाद। ल ल दक्षिणा देऊ।
ल अब जति नि तिमीहरूलाई थोर हुन्छ क्यारे, हामीले दिए धनी हुने मान्छे,
छ्या 5 रुपियाँ दाम त के दिए यार, मान्छे हेरेर नि देऊ न, खै ज्यानले त 10 रुपियाँ त थपिदिनुपर्छ।
तिमीलाई थोर भएको होइन किन बाटो हो नि, यहाँ पुऱ्याउनु परेन।
5 भने ल्याउ न, कस्तो मान्छे अगाडि मान्छे कस्तो
ए जानिन अब उसकै घरबाट ब्याजमा पैसा
गइसकेछ। सबैलाई यसै गर्नुपर्छ क्या
त्यही त दिन लागेको थिएँ धेरै भने जस्तो नि हो नि।
हो नि, सङ्ख्या चाहिँ बढाउनु पर्छ जोस्।
127 लाखे 127मै पो अड्क्यो त ठ्याक्कैसँगले। 128 लेख्नु पर्ने, कोही आउँदैन टिका लाउनेहरू पनि, पर पर बाटोसम्म पनि कोही छैन त। ओ लाखे मान्छे आउँदैन, कतातिर गयो के भयो, अहिलेसम्म आउँदैन मान्छेहरू। औ लाखे के भएको फेरि, बाटो बाटोमा नाम पो लेखेर पर्चा पो टालिरहेछ त, यस्तो पो हुनु त। अब ल हेरौँ त के लेखेछ यो। लाखे तक्मेको घर जाने बाटो यता। हौ लाखे घर मैले कहिले किने यता? ए अघिदेखि मेरोमा टिका लाउने मान्छे किन आएन भनेको त, घर यता भनेर देखाएछ अनि कहाँ आउँछ त? कसले गरे यस्तो काम? ए तँ हो पख लाखे है त, तँलाई मैले जाने। ए तैँले पो हो। हौ लाखे यो झुसेले सबै मेरो मान्छेलाई पो टिका लगाइदिँदैछ कि क्या हो?
यहाँबाट तक्मेको घर जाने बाटो कता हो?
ए तक्मे बुढा, तक्मे बुढाको घरमा, तक्मे बुढा घरैमा छैन। ल बस्यौँ त, बस्यौँ। अब यहाँ चाहिँ टिको लगाइहाल अरू।
म लगाइदिन्छु, म धेरै जान्छन् है, तिमी आशीर्वाद देऊ, म यहाँ टिका लगाइदिन्छु।
ल अब भट्टाभट्टी आउनु थाल्यो, अब टिको लाएरै भ्याइँदैन, आशीर्वाद दिइहाल्नु।
लु भन भन, दिइहाल न, म लाउँदैछु।
ल जसको घर भेटिन्छ त्यसै कहाँ टिको लाएर हिँडेस्, नभेटिया घर कता हो भनेर सोध्दै नहिँडेस्, यही आशीर्वाद।
यो संसार भनेकै पैसा हुनेहरूको लागि मात्रै हो। त्यही भएर साउजी, जग्गावाल, ब्याज प्रसाद जस्ता मान्छेहरूलाई बाटोमा देख्न साथ नमस्कार गर्नु।
ए के आशिष दियो, अलि राम्रो आशिष दिन्न। अर्को साल आउँदाखेरि 2जना भएर आउनु, झन् अर्को साल 3जना थपेर आउनु भन्ने आशिष दिनु मिल्दैन?
कहाँ गएछ यो? कतिजना पुऱ्याइसक्यो? आइया लाखे के झुन्डाएर 138। हौ लाखे 138 139 पुऱ्याएछ त। त्यसका बाद यो त हुँदैन। लु अलिक छिटो।
139 पुर्याइसक्छ।
के
बराबरी भएछ होइन दुईजनाको।
वाक्क दिएर भ्वाक्कै लडाइदिन्छु, बराबरी भएछ। धाँधली गरेर मेरो टिका लगाउने मान्छे लगेर जम्मै टिका लगाइदिएर नचाहिने।
अब टिका लाउने इच्छा गरेपछि लगाइदिनु पऱ्यो नि त।
मेरो अझै 150 बाँकी नै छ यहाँ आउनलाई, बाटो मात्रै हेर्दै।
ऊ मेरो मान्छे आइसक्यो ल,
अरे के भन्नु तेरो मान्छे हुन्छ, मेरो मान्छे पो त त्यो।
तिम्रो मान्छे भए त उता गइहाल्थ्यो नि।
कहाँ यता न उता त्यहाँ आलमा लिएर आएको छ देखिन।
आयो आयो आयो, यतै आयो। अ भान्जा, मामा घर नदेखे, यता यता।
लाखे तेरो के भनेर भान्जा, नाका मिल्छ न नाक मिल्छ, के भनेर भान्जा तेरो झुटे के?
अन्तर्जातीय बिहे हुँदैन? अन्तर्जातीय बिहे भएर मेरो एउटा दिदीले त उहाँ लिम्बूसँग बिहे गरेछ। लिम्बू हो नि उहाँ, दिपक लिम्बू त भान्जा पर्छ, ऊ मेरो भान्जा पर्दैन।
अरे अहिले नचाहिने कुरा नगर, मेरो भतिजो हो ठ्याक्कै अनुहार हेर, जुङ्गा लाएर हेर त भान्जा भतिजो लु भनौँ।
तिमी आफै भन्यौ भान्जालाई।
잠시만요, 잠시만요.
अँ लाखे
잠시만요. 이거 보세요.
अँ ए बुद्ध
बुद्ध.
बुद्ध बुद्ध।
बुद्ध।
लुम्बिनी खागो।